जति ब्रिफिङ गरे पनि म कहिले पनि लाइनमा आउँदिनँ, म मुकुल ढकाल गलत देख्छु। अर्को सुमना श्रेष्ठज्यू, सुमना श्रेष्ठ एकदम बेटर लेडी हो, किनभने उहाँ जतिको दम भएको साहसी केटी मैले देखेको पनि थिएन। मलाई एकदम खतरै लाग्ने क्या मलाई, किनभने अहिले कुरा काट्नुपर्छ भन्ने म मान्यता राख्दिनँ क्या। म त्यस्तो खालको मान्छे जो टेबल सांसदमा गएर सांसद भवनमा गएर ब्याङ्कका ब्याङ्क टेबल ठोक्न सक्ने, जो त्यत्रो चाहिँ शिक्षा आज 35 वर्षसम्म ध्वस्त बनाएर राखेकोलाई चाहिँ त्यो फ्री शिक्षालाई डाङडुङ हल्लाएर हलचल ल्याइदिनु, सबैको चाहिँ अब के हो भन्ने टाइपको ल्याइदिनु होइन। रवि दाईको र सुमनाको काममा कमी चाहिँ केही पनि थिएन क्या, दुईजना 101 थियो क्या त्यो बेलामा चाहिँ। त्यस्तो चिजले आज सारा जनताको मन जितेर बसेको सुमना श्रेष्ठ किन एकाएक पार्टी छोड्यो भन्दा उहाँको गल्ती कहाँनिर थियो भने जेनजीको आन्दोलन ठ्याक्क सकिने बित्तिकै ल देशमा त अर्कै काया पऱ्यो। सुवेताजीलाई पनि मैले एक दिन कराइदिएको थियो, गाली गरेको थियो, किन गर्यो होला त भन्दाखेरि यो आन्दोलनमा साँच्चीकै मैले हिजोको इन्टरभ्यूमा पनि बोलेको छु, 60% हात त राष्ट्रिय स्वतन्त्र पार्टीको छ। किनभनेदेखि यो वितृष्णा चाहिँ असाध्यै हामी जस्तो मान्छेलाई पनि छ, रवि जस्तो मान्छेले किन थुनेको होला, किन यसो गरे होला, यो किन यो अन्याय र अत्याचार गरेको होला। त्यो सडकमा आउने मान्छे त्यो दिन कम छ र त्यो अन्यायको विरुद्धमा आउने पनि त सडकमा धेरै छ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ यो चिजहरू चाहिँ तपाईँको यस्तोसँग ल्याएर अहिले यो साँच्चीको 78 जनाको रगतमा टेकेर
अझै बोल्न पनि दिनु पर्यो, बोल्न पनि दिनु पर्यो फेरि यहाँ।
78 जना चाहिँ जुन रगतमा टेकेर अहिले चाहिँ प्रधानमन्त्री गृहमन्त्री बन्नु भएको छ होइन, प्रधानमन्त्री गृहमन्त्री बन्नु भएको छ। वास्तवमा मैले श्वेताजीलाई कराएको ए होइन, किन हो भने त्यो दिन मलाई महाकसम, म अहिले पनि भन्छु तपाईँहरूलाई होइन, रवि दाई 7 दिनमा यस्तो खतरासँग फुलमालासँग निस्किन्छ होला, राज्यले चोख्याएर निकाल्छ होला सबै कुरा, यो सबैभन्दा पहिला मुद्दा नै रवि दाईको हुन्छ होला भनेर म त्यसरी आशा गरेर बसेको मान्छे क्या। अनि हामीले भोलिपल्ट जेनजीको आन्दोलनको राति नै लाइभ चलाउँदाखेरि सबैले रवि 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 भन्दाखेरि त होइन, अब जुन चिज उहाँको लागि भइराखेको छ, अरू अन्यायको लागि भइराखेको छ नि त, अन्यायको विरुद्धमा हो नि त त्यो आन्दोलन त। त्यो हुँदा हुँदा पनि किन चाहिँ यो अहिले रविले चाहिँ फेरि न्याय पाइराखेको छैन, किन यो गरिराखेको छैन भनेर म अहिले त सबैभन्दा कराउने मान्छे त म हो नि त सडकमा त, अहिले त सबैभन्दा बढी आन्दोलन उठाउने मान्छे त मै त होला नि त्यो पछि त। अब त त्यस्तो न्याय माग्नुपर्ने गर्नुपर्ने हुँदै होइन, किन चाहिँ यस्तो भइराखेको छ भनेर म भन्ने मान्छे। त्यो बेला चाहिँ हामीले किन भन्नु पर्दैन थियो भने उहाँकै लागि होइन, म त अब पुरै उल्टिए भयो क्या त्यसपछि त, ए होइन रहेछ वास्तवमा मेरो लागि श्वेता ठिक भयो, त्यसपछि श्वेता भन्दा अरू साथीहरू ठिक भयो, हत्तेरी उहाँले भनेको कुरा पो ठिक रहेछ यार, यो त होइन रहेछ नि त भन्ने म पछि भयो नि। त्यस कारणले हरेक मान्छेले गल्ती गरिसकेपछि त्यो कुरालाई पुरै एनालाइसिस गरेर उसले रियलाइज पनि गर्न जान्नुपर्छ क्या। जो मान्छेले रियलाइज गर्दैन त्यो मान्छे चाहिँ सकिन्छ फेरि है, मै हुँ भन्यो भने त्यो मान्छे सकिन्छ। त्यही भएर मैले त्यो कुराहरू रियलाइज गरेर अस्ति तपाईँहरूसँग मैले सरी पनि मागेको हो क्या। भनेको अर्थ चाहिँ अहिले त्यसरी हुन्छ। त्यही भएर मैले भोलि त्यहाँ गएर तपाईँको अलिकति तपाईँले अहिले पकाउनु लागेको चामलमा राम्रो चामल किनेर ल्याउनुहोस्, तपाईँले त्यहाँ चाहिँ केही न केही भेट्नुहुन्छ केलाउनु थाल्यो भने क्या। त्यहाँ चामलमा बिहे भेट्छ, त्यहाँ केही मसिनो चिज ढुङ्गा भेट्ला, यो चिज चाहिँ राम्रै चामल एक नम्बरको चामलमा पनि पर्छ भने त्यो त सबै कुरामा पर्ने नै हो। तर त्यसलाई चाहिँ हामीले अलिकति राम्रोसँग निहालेर केलाउने कुरामा चाहिँ कहिलेकाहीँ त्यस्तो आउँछ। तर घरभित्रै बसेर ए मैले केलाएँ भनेर दुनियाँलाई किन गर्नु पर्यो त्यो थ्रेट चाहिँ के?
हजुर दाइ।
हजुर त्यो चाहिँ एक मिनट म सकेँ।
अँ, हजुर दाइ।
त्यसपछि उहाँहरूलाई त्यो कुरो म एक मिनट मैले चाहिँ के भन्छु भने उहाँहरूलाई चाहिँ थाहा छ मेरो स्वभाव, मेरो बानी होइन।
ओके।
त्यस कारणले मैले क्रियाशील सदस्य त्यहाँबाट लिइसकेपछि अब त्यो घरको अधिकार मसँग पनि आयो होइन, र मेरो देश बन्दाखेरि कस्तो कस्तो रहेछ त्यो पनि थाहा भयो, र उहाँहरू आफै पनि सतर्क हुनुहुन्छ होला जस्तो मलाई लाग्छ। र त्यो किताबमा नभएपछि म घरिघरि एउटै कुरालाई कोट्याइ पनि रहँदिनँ। मेरो आफ्नो तरिकाको काम बुम तरिकाले देखाउने हो, मैले जतिको काम अरूले गर्छ कि गर्दैन त्यो चिज चाहिँ उहाँहरूले आफ्नो रिजल्ट ल्याएर देखाउनुहोस् भन्न चाहन्छु, त्यति हो। ल धन्यवाद, सक्यो।
हजुर दाइ।
मैले अब हजुरलाई किनभने हिजो एक्लै हुनुहुन्थ्यो भने पनि आज धेरै छोरी चेली आमा बुवा, हजुर हिजो चाहिँ एकदमै थोरै परिवारमा हुनुहुन्थ्यो भने आज धेरै छोरी चेली आमा बुवा दाजुभाइ दिदी बहिनी भएका परिवारमा भित्रिनु भएको छ।
श्वेताजीको लागि एकदम धेरै धन्यवाद।
हजुर ढुक्क हुनुहोस्, हामी जस्तो छोरी चेलीको साथ सधैँभरि हजुरलाई हुनेछ सत्यको पक्षमा, किनभने हामी पनि सत्यकै पक्षमा हिजोदेखि बोलिराखेको छौँ, बोलेरै आइराखेको छौँ। त्यसले गर्दा तपाईँलाई एकदमै हाम्रो साथ छ, हामी छोरी चेली पछाडि छौँ। पक्कै पनि जुन घरमा छोरी चेली हुन्छ नि त्यो घरमा कहिले पनि अनिष्ट अनर्थ हुँदैन, सत्यको एक दिन जित हुन्छ। यस्ता दाजुभाइहरू हुनुहुन्छ, देशलाई काँधमा बोकेर हिँड्नु भएको छ। आज एउटा नेताको नाम बेचेर, धरती माताको नाम बेचेर अनि कुनै न कुनै एउटा नाम बेचेर चाहिँ म यस्तो गर्छु उस्तो गर्छु भनेर आश्वासन देखाउनेहरू पक्कै पनि पाखा लागेर ती मरिसकेका कुहिसकेका हड्डीहरूलाई अझै पनि जगाउनु खोज्दैछन्। त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले देखाउनु पर्नेछ। त्यसले गर्दा हजुरहरूको एकदमै हजुरहरूको पछाडि हामी जस्तो दिदी बहिनी दाजुभाइ आमा बुवा सम्पूर्णको साथ छ। तपाईँहरू अघि बढ्नुहोस्, हामी खबरदारीका साथसाथै हजुरहरूको साथमा छौँ है। अब को बोल्नुहुन्छ ल? यहाँ अक्टोबर के
म थोरै बोल्छु। विशेष गरी म हाम्रो अजय सरलाई नै बधाई दिनलाई हिजो नि उहाँको लाइभमा जोडिएको थिएँ, मेरो ठ्याक्क ब्याड लक बत्ती गइदियो होइन, बोल्न पाएन। सम्पूर्णजनामा नमन नमस्कार। सबै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ यहाँनिर। विशेष गरी ढिलै भने अजय सरलाई हिजो चाहिँ जन्मदिन रहेछ, जन्मदिनको लाखौँ लाख शुभकामना। हिजै रासोपाले जन्माएको एउटा हुनार छोरा अनि हिजै उहाँको बर्थडे हुनु होइन, विशेष गरी एकदम स्पेसल दिन पनि रहेछ, धेरै चाहिँ खुसी लाग्यो। साँच्चीकै भन्नुपर्दा यो के अरे कसैले पनि मक्ख पार्यो भन्ने कुरा चाहिँ कसैले पनि नबुझिदिनु होला, यसलाई त्यो मूल्याङ्कनमा लगेर पनि नहेरिदिनु होला। किन भन्दा उहाँ कस्तो व्यक्ति होइन, अहिलेको साँच्चीकै नेपाल आमाले के अरे खोजेको यो अवस्थामा खोजेको छोरा चाहिँ साँच्चीकै भन्नुपर्दा सर्वप्रथम त उहाँलाई जन्म दिने बाबा आमालाई चाहिँ मनैदेखि एकदम हृदयदेखि नै मैले हार्दिक नमन गर्न चाहन्छु यस्तो अहिलेको अवस्थामा। र अनि हाम्रो नेपाल आमा पनि धेरै भाग्यमानी, जस्तो जुन सङ्कटकाल जस्तो अवस्थामा एउटा छोरा जन्मिनु पर्ने थियो त्यो अवस्थामा साँच्चीकै छोरा जन्मेर साँच्चीकै एउटा विकल्पको पार्टीमा चाहिँ उहाँ प्रवेश गर्नुभएको छ। धेरै धेरै बधाई छ। अनि विशेष गरी फेरि उहाँ कस्तो भने एउटा आफ्नो घरभित्रको एउटा छोरीलाई चाहिँ उहाँले कस्तो ठुलो रोग लाग्दा पनि मैले बारम्बार उहाँको यो चाहिँ मैले भनिरहेको हुन्छु होइन, एउटा छोरीलाई जब जुन घरमा खुसी मिलाएर उहाँलाई मृत्युको मुखमा पुग्दा नि बचाएर राख्नु भएको छ नि, त्यस कारणले गर्दा अजयजीको जहाँ जाँदा पनि ढोका अवश्य जहिले पनि खुल्ला रहनेछ, हिम्मत नहार्नु होला। बहिनीले भने जस्तै गरी
एकचोटि ताली दिनु न होस्ट म्याम, यो विषयमा चाहिँ एकदम एकदम यो एकदम इम्पोर्टेन्ट कुरा छ।
तपाईँ अगाडि हुनुहुन्छ। साँच्चीकै भन्नुपर्दा हामी जस्तो एउटा कुनै निस्वार्थसँग जोडिएका दिदीबहिनीको अवश्य साथ सपोर्ट हरेक कुरामा रहनेछ, टाढा भए तापनि के अरे पोखरा र काठमाडौँ खासै टाढा छैन, आर्थिक नैतिक भौतिक जे कुरामा आवश्यक पर्दा पनि सहकार्य गर्न पनि सकिन्छ होइन। त्यही भएर हजुरहरू जस्तो दाजुभाइको हामी जस्तो चेलीहरूलाई आवश्यकता छ। हिजोको दिनमा रविजीले पनि यस्तै चेलीहरूलाई बचाउनु भएको थियो र साँच्चीकै भन्नुपर्दा यो छोरी चेली र आमा बुवाको आशीर्वादले गर्दा नै अहिले जति सिद्ध्याउन खोज्दा पनि सिद्ध्याउन सकेको छैनन् यी नालायक के अरे धरतीका बोझहरूले भन्न चाहन्छु मैले त। साँच्चीकै भन्नुपर्दा कैयौँ बेचिएका चेलीहरूलाई चाहिँ बचाएको आशीर्वादले नै गर्दा अहिले चाहिँ उहाँ जीवित हुनुहुन्छ भन्ने बुझ्छु मेरो तर्फबाट त है। त्यस कारणले गर्दा कहिल्यै के अरे दुई चारजना पछाडि सत्तुर भएनन् भने अगाडि बढ्ने हिम्मत जो कसैलाई पनि मिल्दैन। त्यही कुरालाई चाहिँ नमन गरेर दुई चारवटा ढुङ्गा हान्ने आए, खुट्टा तान्ने आए भने पनि यो भनेको चाहिँ मेरो शक्ति हो भनेर चाहिँ अगाडि बढ्ने कोसिस गर्नु होला। पछाडि सदाभर हजुरको साथमा साँच्चीकै भन्नुपर्दा हामी जस्तो छोरी चेली निस्वार्थसँग देश विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनीहरू चाहिँ तपाईँ खम्बा भएर उभिनुहोस्, त्यसमा आड दिने सदाभर हामी रहनेछौँ। धन्यवाद बहिनी।
एकदम धन्यवाद। असाध्यै एकदमै
बर्थडे टु you है अजय सरलाई। वान सेकेन्ड, हामीलाई त थाहा भएन हिजो होइन हजुरको बर्थडे थिएछ।
एकदम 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 एकदम
ल आज ह्याप्पी बर्थडे टु you हजुरलाई।
होइन होइन, मेरो बर्थडे हिजो हो। अनि मैले बर्थडे लेख्न थालेँ भने सबैजनाले बर्थडेतिर लाग्ने भएर मैले बर्थडे चाहिँ थाहै नदिएको हो होइन, किनभने अनि त्यो बर्थडे चाहिँ पछि उहाँहरूले फेसबुकबाट यताउता चाहिँ हेरेर गर्नुभएछ। अनि thank you so much पनि दिएँ। मैले त्यो फेसबुकबाट निस्किहाल्यो। मैले हिजो म बर्थडे मान्नेवालामा छैन। म अब हरेक वर्ष चाहिँ म चाहिँ विस चाहिँ घरमै मात्रै गर्छु, तर यसरी सार्वजनिक सञ्जालमा चाहिँ म ल्याउँदैन थिएँ।
तर यो सामाजिक सञ्जालमा त्यो खालको बर्थडे त आइ नै हाल्छ। अनि मैले अब हिजो मेरो बर्थडे भन्दाखेरि मान्छे मेरो बर्थडेतिर व्यस्त हुन थाल्छ क्या, अनि त्यस कारणले गर्दा मेरो काम त बिग्रिन्छ भोलि हिजोको लागि भनेर मैले त्यसलाई चाहिँ त्यसरी राखेँ। र सबभन्दा पहिला चन्द्र बहिनीलाई एकदम धेरै धन्यवाद म दिन चाहन्छु। तपाईँहरू जस्तो ऊर्जाशील बहिनीहरू मेरो साथमा हुनुहुन्छ, मलाई साथ दिनुहुन्छ, सपोर्ट हुनुहुन्छ। के भयो त, एउटा आमाबाट जन्मिएनौँ हामी, तर हामीलाई चाहिँ साँच्चीकै रगतको नाताभन्दा त्यो भावनाको नाता एकदम बलियो हुन्छ। त्यस्तै तपाईँहरू जस्तो बहिनी दिदीहरू मैले अहिले साथ सपोर्ट पाएको छु होइन। र साँच्चीकै अहिले म कहीँ गएँ भने एक्लो हुन्थेँ भने म आज श्वेताको लाइभमा यत्रोजना मेरो दाजुभाइ दिदीबहिनी लिएर मैले बस्नु पाएको छु मेरो लाइफमा। अब सबैजना चाहिँ के भयो भने म छिरिसकेपछि म एउटा सदस्य भएँ तपाईँहरूको फेमिलियर भएँ म होइन। त्यस कारणले गर्दा जुन खालको बहिनीले त्यो खालको मलाई ऊर्जावान कुरा गर्नुभयो, मन छुने कुरा गर्नुभयो, एकदम धेरै धन्यवाद। तपाईँहरूको जुन खालको मलाई सल्लाह सुझाव, तपाईँहरूको आशीर्वाद शिर उपर टाउकोमा राखेर म सधैँभरि तपाईँहरूलाई सम्झिनेछु। एकदम धेरै धन्यवाद। अरू साथीहरूलाई पनि बोल्न दिनु होला ल, हामीले मात्रै लाइभ फेरि कब्जा भयो क्या। यहाँ निर्जी अघिदेखि बोल्नु भएको छ, निर्दाईहरू, उहाँलाई पनि दिनु होला नि है।
हजुर, म बोल्नु हजुर, दुई चार एक दुई मिनट। हेलो, सुन्दै हुनुहुन्छ हजुरहरूले? ओके, ए हजुर,
बोलिसक्यो।
तपाईँकै पालो।
हुन्छ, धन्यवाद तपाईँहरूलाई सबैलाई।
बोल्नु सर, बोल्नु, हामी सुन्दैछौँ। सुन्दैछौँ।
फेरि एकचोटि नमस्ते भने मैले। म स्वतन्त्र हिसाब किताबले भए पनि म चाहिँ राजसभाकै सपोर्टहरू 100%, तर मसँग चाहिँ अब सदस्यता कार्ड चाहिँ छैन है, किनभने म अब प्रवासमा भएको नाताले मैले त्यो गर्न सकेको छुइनँ। खैर केही छैन, तर त्योभन्दा पनि कार्डभन्दा नि अब महान व्यक्ति अब हामीले पाएका छौँ र साथै उहाँलाई फेरि ह्याप्पी बर्थडे पनि भन्छु, जन्मदिनको शुभकामना। साथै त्यही दिन नै जन्मिनु भयो फेरि अर्को राजसभाको मुख्य अब एउटा सदस्यता लिनुभयो, त्यसको लागि बधाई छ तपाईँलाई। त्यो चाहिँ तपाईँको निम्ति कार्ड भयो भने त्यो हजुरले अब यो जनताको पुरा जिम्मेवारी लिनुभएको छ, यसमा सबैको विश्वास छ तपाईँमाथि। त्यही कारणले गर्दा तपाईँ त्यहाँ बस्नु भएर पनि संसारलाई समेट्न सक्ने एउटा तपाईँमा पावर भयो, त्यो पावरमा हामी सबैले विश्वास गऱ्यौँ र अहिले त्यो विश्वासको अनुसार अगाडि बढ्दै हुनुहुन्छ। तपाईँको हरेक पाइलामा चाहिँ एकदमै काहीँ नरोकिकन अघि बढिराखोस्, त्यो हाम्रो शुभकामना। अब जस प्रत्यक्ष।